नमस्ते, मेरो च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। कस्तो हुनुहुन्छ हजुरहरू? राम्रो हुनुहुन्छ भन्ने आशा गर्दै आज फेरि नयाँ भिडियो हजुरहरूको साथ शेयर गर्दैछु। आज मैले हजुरहरूको कमेन्ट अनुযাयी म आज भिडियो बनाउँदैछु, किनकि सबै धेरैजनाले सोध्नुभयो कफी क्रिम कसरी बनाउनु पर्छ, के के एड गर्नुपर्छ र आज मैले हजुरहरूसँग शेयर गर्दैछु कफी क्रिम कसरी बनाउनु पर्छ, हामीहरूले घरमै बनाउन सकिने कफी क्रिममा के के एड गर्नुपर्छ। र म सुरु गर्दैछु। सबभन्दा पहिला त म आफ्नो अनुहार पहिला क्लिन गर्नेछु, किनकि मैले अहिले जस्ट वास गरेर बसिनँ, अलिकति बाहिर गएको थिएँ र अलिकति रिल्याक्स गरेर धेरै राति पनि भइसक्यो, भिडियो बनाएको छुइनँ। और मैले हजुरहरूलाई कमेन्ट पनि दिइसकेको थिएँ कि आज म शेयर गर्नेछु र म अरू कुनै काम नगरी आफू पनि फ्रेस नभइकन पहिला म भिडियोतिर लाग्ने। र हेर्नुहोस्, म पहिला आफ्नो अनुहारलाई क्लिन गर्नेछु। बस मेरो अनुहार पनि क्लिन भयो। गर्मी बहुत छ, हजुरहरूको उता पनि धेरै गर्मी होला, यहाँ पनि धेरै गर्मी छ। बस यो रोज वाटरले क्लिन गर्नको बाद स्किन थोडा अलिक आराम लाग्छ। र सबभन्दा पहिला हामीहरूले लिनुपर्ने हो कफी। सिर्फ 2 रुपियाँको कफीले हाम्रो एक सप्ताहको लागि नाइट क्रिम बनिनेछ। र यो कफीलाई काट्नुहोस् या कैँची लिनुहोस्, मैले कैँची ल्याउन बिर्सेँ, यति जल्दी जल्दीमा बसेँ आज। सिर्फ 2 रुपियाँको कफी लिनुहोस्, एक पाउच कफी। अगर हजुरहरूले चम्मचमा लिँदै हुनुहुन्छ, यो भन्दा बढी चम्मच लिँदै हुनुहुन्छ भने हाफ चम्मचले नै एक सप्ताहको लागि भइहाल्नेछ हजुरहरूको लागि। र अब यसमा एड गर्नुपर्छ हाफ चम्मच कफी भयो होइन, 2 चम्मच जस्तो एलोभेरा जेल लिनुहोस्। बढी चम्मच हुँदाखेरि 1 चम्मच नै काफी छ, मेरो छोटो चम्मच हुनाले गर्दा म 2 चम्मच लिँदैछु। कफी 4-5 थोप्ला त्यो ग्लिसरिन लिनु जरुरी छ। 2 3 4 5 थोप्ला ग्लिसरिन भयो होइन। अब यसमा एड गर्नुपर्छ हामीहरूले कोकोनट ओइल 1 चम्मच। र यो कफी, यो क्रिमले चाहिँ कफी क्रिमले के हुनेछ, हाम्रो ओइली स्किनको लागि पनि धेरै काम गर्छ र ड्राई स्किनको लागि पनि उति नै काम गर्छ। ओइली स्किन हुनेहरूले चाहिँ के गर्नुपर्छ भनेपछि लगाएर आधा घन्टा मसाज गरेर 15 मिनट मसाज गरेर अलिकति छोडिदिएर वास गर्नुपर्छ। हेर्नुहोस्, अब म लिनेछु ई क्याप्सुल भिटामिन, यो इभिएन 400 हो, मेडिकल स्टोरमा पाइन्छ र यो एउटा एड गर्नुपर्छ। अगर धेरै दिनको लागि बनाउँदै हुनुहुन्छ, सप्ताह दिन 10-12 दिनको जस्तो बनाउँदै हुनुहुन्छ भने सबै थोकै अलिकति बेसी मात्रामा लिनुपर्छ र यो पनि दुईटा लिनुपर्छ। अब म यो एड गर्नेछु। यो खाना पनि सकिन्छ दिनको एउटा गरेर। जसको धेरै ड्राई स्किन छ उहाँहरूले अलिकति डक्टरको एडभाइस लिएर रेगुलर तौरमा खान सक्नुहुन्छ यो। बस हाम्रो क्रिम रेडी भयो। हेर्नुहोस्, यति गरेर मजाले मिक्स मजाले हामीहरूले गर्नुपर्छ। यति मजाले मिक्स गर्नुपर्छ कि यो क्रिमको रूपमा जाओस्। हामीले नर्मल मिक्स गऱ्यौँ भने यो क्रिम जस्तो हुँदैन र यसलाई मिक्स गरेर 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 हामीले क्रिम जस्तो बनाउनुपर्छ। अब यसलाई, यो त क्रिम भयो होइन, अब यसैलाई अगर टोनर बनाउन चाहनुहुन्छ भने यसमा रोज वाटर 2 चम्मच जस्तो एड गर्नुभयो भने एकदम लिक्विड टोनर हजुरहरू स्प्रे गर्न सक्नुहुनेछ। र हेर्नुहोस्, मजाले मिक्स गरेपछि कस्तो मजाको एउटा क्रिम तयारी भयो। अब यसलाई हजुरहरू एउटा सिसीमा राखेर फ्रिजमा राख्नुहोस्। यो गर्मीमा अलिकति फ्रिजमा राख्न सक्नुहुन्छ, नराख्दा पनि हुन्छ। अगर राम्रो ठन्डा लगाउन चाहनुहुन्छ भने फ्रिजमा राख्नुहोस्। फ्रिजमा राखेर राति सुत्ने अगाडि मजाले आफ्नो अनुहारलाई वास गर्नुहोस् र लगाउनुहोस्। लगाएर कसो के गर्नुपर्छ, 5 मिनट 10 मिनट जति मसाज गर्न सक्नुहुन्छ मसाज गर्नुहोस्। गरिसकेर ड्राई स्किन र सेन्सिटिभ स्किन उनीहरूले सारा रातको लागि राख्नुहोस्। जसको ओइली स्किन छ उहाँहरूले आध घन्टा या 1 घन्टा राखेर वास गरेर मात्रै सुत्नुहोस्। अब यसलाई लगाउनुहोस्। र यसरी राति सुत्ने अगाडि मसाज गर्नु, कोही दिन भने मसाज गर्नुभयो भने हाम्रो पिम्पल्स, रिङ्कल्स पनि जानेछ, हाम्रो चायाहरू पनि रिमुभ हुनेछ। साथै हाम्रो स्किन यति टाइट हुन्छ, यति राम्रो हुन्छ, यति ब्राइट हुन्छ र हाम्रो स्किनमा चमक, ग्लास जस्तो चमक आउने गर्छ। र ग्लास जस्तो चमक चाहिन्छ भने हामीले रेगुलर यसरी क्रिम बनाएर राख्नुहोस् र रेगुलरको तौरमा यसरी लगाउनुहोस्। फाइन लाइन्सहरू आउँछ, हाम्रो आँखाको सामने रिङ्कल्स आउँछ, हाम्रो डार्क सर्कलहरू हुन्छ, सब दूर हुनेछ। हल्का हातले मसाज गर्नुहोस्, 5 मिनट 10 मिनट जति सक्नुहुन्छ मसाज गरेर छोडिदिनुहोस् होल नाइटको लागि। हेर्नुहोस् लगाउनको बादको स्किन। तर एउटा कुरो, यो लगाएर घाममा चाहिँ कहिल्यै ननिस्किनु होला। घरमा हुनुहुन्छ अगर दुई बार लगाउन चाहनुहुन्छ घरभित्रै भने लगाउन सक्नुहुन्छ, होइन भने राति लगाउनुहोस्, बहुत राम्रो काम गर्छ रातिको क्षेत्रमा चाहिँ। र हजुरहरूले कमेन्ट गर्नुभएको थियो के मिसाउनु भएको छ, कसरी बनाउनु पर्छ, के के दिनुपर्छ। र मैले आज क्रिम बनाएर देखाएँ। हजुरहरू बनाएर राख्नुहुन्छ, लगाउनुहुन्छ र रिजल्ट पनि राम्रो पाउनुहुन्छ र कमेन्ट पनि गर्नुहुन्छ भन्ने आशा गर्दै आजको म भिडियो यहीँ खतम गर्दैछु। फेरि भेट्नेछु नयाँ नयाँ भिडियोको साथ।